खै।
मसिनो के, ठुलो छैन के।
मसिनो।
मसिनो पचरै छ। यसको के अरे, गरेला।
मसिनोहरू है। निउरो सिउरो यिनीहरू होइन त, न्युरोहरू।
यो नखाने रहेछ। होला नि होला त। यही माथिल्लो है, यसरी जानु पऱ्यो र गएर त्यही देखेको।
जङ्गलमा घाँस खोज्नु हिँडेको, कहाँ छ होला त घाँस?
होला, हेर्दैछौँ, खोज्दैछौँ, कता छ भन्दै हेर्दैछौँ, खोज्दैछौँ।
लङ्कामा सुन छ कान मेरो बुझ्छ भने जस्तो भयो है। घाँस त उहाँ कहाँ कहाँ हो।
जाम किन जाम भयो, घाँस काट्नु भएको छैन, काट्नु पनि पाएन। यहाँ घोक्या बेर्ना पनि रहेछ। हामीले काटेको दाउरा केसी फुपूको खेताला आएर काटेको।
कसको हो र यो दाउरा?
यो दाउरा केसी फुपूको हो के, लिले पुसाइको।
ए।
केसी फुपू तिनजनाको हो। लिले पुसाइको, लिल पुसाइको लिल।
के हो?
या एउटा घाँटो साह्रै देखेर हिँड्यो आएको।
गोठालेको यस्तै छ जुनी। उफ, हिँडिरहन सकिने भएको यस्तै छ जुनी। अबे मम्मी, के हो? सर्प? ओ my God, छ्या, कस्तरी तर्सियो है।
कस्तो रातो हो नि फेरि।
ए राम। कहाँ हो अस्ति त्यो देख्यो भनेको?
ठुलो।
अँ, ठुलो।
हाम्रो घरको मुनितिर उतापट्टि। त्यो त जानै डर हो।
स्वात्त उड्यो। ए, भनेपछि चाहिँ बिहा गरेको पहिलोचोटि चाहिँ काम गर्न आउँदाखेरि यहाँ दाउरा बोक्न आएको यता।
यहाँबाट बोकेको है तिमीहरूले?
अँ, यहाँबाट नि होइन अझै।
आएको है।
यहाँबाट नि होइन।
यसरी आएको के?
अनि उहाँबाट बोकेको।
हो कि माथिबाट गएको छ त?
यहीँबाट मम्मी। ए, यो त ओह्रालो। अँ, यहीँबाट हो, यो खेत हुँदै गएको।
आएको त्यो दाउरा भएको, त्यो उताको डाँडा देख्छ नि?
अँ।
त्यो उतापट्टि हो दाउरा भएको।
Oh my God.
त्यहाँबाट बोकेर म डाँडाको पौवा त देख्यौ नि?
अँ, देख्यो।
हो, त्यहाँबाट फेरि अरू माथिल्लो बाटो गयो के अरे, हामी त अब यता अनि यसरी तल तल आयो।
ओहो नि, त्यो बेलामा हामी चारजनाले बोकेको दाउरा है। म त
दुईवटा बुहारी र दुईवटा छोरा बोकेको।
मलाई तुल्लै भएको त्यो बेला दाउरा बोक्दा त। हो नि, झन्।
आएको ठ्याक्कै अनि पहिलो दिनमै दाउरा बोकाइमा परियो।
बिहा गरेकै भोलि पर्सि दाउरा बोकायो।
अँ।
हामी त बिहा वर्ष गर्छ अनि अरूले आज जस्तो बाँड्यो अनि भोलि वर्ष कसो हो?
यस्तो घना जङ्गलभित्र घाँस खोज्ने, कसरी घाँस खोज्छु होला मैले? बाटो पनि डेन्जर डेन्जर छ यो। ओ my God. के वनमा आइयो त हामी यो?
यो भन्छ पहिरे खोला।
पहिरे खोला। यहाँ पनि खोला झर्थ्यो भनेपछि।
ऊ त्यहाँ हामी काम गर्न आउँदाखेरि खाने ऊ कुवा रहेछ ऊ फेरि यो कुवा हामी यहाँ यसरी झरेर बाटो थियो क्या पहिला त, यहाँ यसरी झर्ने, अहिले त ऊ पुरिएर मान्छे नै होइन।
ए। अँ। अँ।
फेरि यहाँ छ कुवा।
हो देखियो है।
अनि त्यहाँबाट त्यहाँ पानी भरेर फेरि टाउके किरा हुन्थ्यो, यसो फेटा फेटा गरेर त्यो पानी टार्दै टार्दै पानी भरेर अनि बारी त्यहाँ छ हाम्रो, त्यहाँ के अरे गाउँ छ, अझै गाउँ अरे के अरे घैया छर्थ्यौँ, गोड्न आउँथ्यौँ। अनि फेरि तिनालो रोप्थ्यौँ, तिनालो गोड्न आउँथ्यौँ। गाभा लिने यहाँ आउनु पर्थ्यो गाभा खाने बेलामा। ए गर्ने गर्ने बेलामा अहिले त गर्ने गर्ने
भनेपछि यो जङ्गल यो बाटोसँग त कति हिँड्ने हिँड्ने हो नि त।
यो बाटो त कति हिँड्ने हिँड्ने हो, बाटो खुट्टै खाँदो पनि के भइसक्यो। दिउँसो भएर क्या घाँसै नदेखिएको, सकेला रहेछ नि।
ओ घाँस,
हिजो त देखिएको थियो घाँस त, आज त काटेर ल्याइयो कि क्या हो।
हाम्रो घाँस यता यतै खोजेर काट्ने रे गाइज। घाँस खोज्न आएको मान्छे फेरि यस्तै पसिनै पसिना भइसक्यो।
हाम्रो घाँस काट्ने वन आइपुग्यो गाइस हो। यहीँ काट्ने हो, यहीँ काट्ने हो।
यतै काट्ने हो भनेपछि
आयो यतै काट्ने हो
ल हाम्रो घाँस अब हामी लास्टमा देखाउँछौँ है कस्तो घाँस काट्छौँ हामीले भनेर।
गाइस। दाउरा यस्ता काट्छन् यहाँका मान्छेले,
अनि आलेहरू पनि आउँथ्यो यता।
आले काले सबै हो।
हाम्रा घाँस यस्तो तयार गरियो। घाँस खोज्ने मान्छे के हो, घाँस खोज्ने मान्छेको अवस्था यस्तो छ है। यहाँ घाँस खोज्दैछौँ हामी, घाँस बाँध्दैछौँ। दुईवटा मुठा भयो होइन त
बल्ल तल 2 घन्टामा दुईवटा मुठा भयो। भारी पुग्नु त कहिले कहिले हो। एक मुठा मुठा बोक्ने सासू बुहारी त्यहाँबाट नाम्लामा हालेर छोद्रे छोद्रे पारिहाल्ने,
जाने। अनि यस्तो जङ्गलमा घाँस खोज्न सजिलो छ त ल भन्नु त। आम्मामामा, यस्तो जङ्गलमा झुसिल किराले पनि साथ त लगाइदियो।
उत्लै लैदियो।
ल दुई मुठा लिएर जाने, अब घाँस झार्ने जाने। अब हाम्रो निर्णय त्यही छ गाइज। अब यस्तोमा हो किरा फट्याङ्ग्रा कति हेऱ्यो घाँस काट्न पऱ्यो। एउटा घाँस राम्रो देखेपछि नि छोड्न हुन्न, काटिहाल्नु। यति यति गर्दा गर्दै मुठा बनाउने हो। त्यही भएर यो घाँसलाई त छोड्नै भएन। हाम्रो फुल भने पनि यही, घाँस भने पनि यही, सबै थोक यही। लाउनु हजुरलाई फुल। क्या मिठो। बरु घाँसभन्दा दाउरा खोजी पाइन्छ होला है।
दाउरा त यहाँ आइपुग्न पनि पर्दैन हौ दाउरालाई। पहिला घाँस अलिअलि घसेटी घसेटी पाइन्थ्यो, दाउरा पाइन्थेन। अहिले फेरि दाउरा पाइन्छ, घाँस पाइँदैन क्या वनमा।
म फेरि जङ्गलतिर यसो घुम्न आएँ जस्तो है, घाँस खोज्न आएको। किराले नि सातो पुत्लो लैदियो। अनि सासू चाहिँ घाँस काट्ने, बुहारी चाहिँ यस्तै हो यी। तर यसरी घाँस खोज्न त कहिले पनि हिँडेन, त्यही भएको भएर नै अम्मामा अचम्म लाग्थ्यो। तर घाँस त यहाँ जे छ त्यही पोको पार्ने, काट्ने, जम्मा गर्ने त्यही नै हो जङ्गल सफारी।
त्यही भएर दाउरा पाइन्छ। ओ यहाँ दाउरा क्या
यहाँ चाहिँ अलि उसो भइरहेको के।
ल ल
गीत गाउनु एउटा, गीत गाउनु एउटा।
न स्वर न राका न भाका न
किन चाहिन्छ र स्वर?
भाका न राका न टुक्का न रुक्का। सासको टेर्न नसक्ला जस्तो गीत
म गाउँछु है, ल छोप्नु है, छोप्नु है हजुरले।
छोप्नु।
अँ। गोठालेको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा सरर नगरी नहुने, वनपाखामा रुज्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। ओहो कति गाह्रो भएको, यति गाह्रो त घाँस खोज्न पनि हुन्न। यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुज्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले हो, साह्रै गाह्रो भयो, गीत गाउन सकिएन। स्वर त राम्रै हो। घरमा दिल छैन तिम्रो मायाले, ज्याग्दै घरमा दिल छैन तिम्रो मायाले। ल घाँस, ओहो हो हो, हाम्रा घाँस।
ल यिनै हुन् घाँस।
यति घाँस काट्दा थाक्छ त,
थाक कस्तो थाक थाक्छ भनेको थाक्छ भनेको
थकित हुन्छ।
ए खै नहुनु पर्ने भयो कि अन्त यो तल्लो गरेर सँगै हानाउला फेरि।
होइन, हामी दाह्रो बोकेको ठाउँ कता हो त नि फेरि? यता त होइन।
ऊ माथिल्लो बाटो हो कि होइन, यहाँ त होइन,
ए त्यही त, त्यही अर्कै बाटो फेरि।
ऊ माथिको बाटो। ओ त्यहाँ आँपको बुटा छ ऊ माथि, अनि त्यहाँबाट फेरि ऊ माथिबाट
यत्रो वन चार्यो अनि खानेकुरा केही पनि छैन, अनि बाँदर यहाँ कसरी अड्केर बस्छस् बिचरा,
हो त नि। आजभोलि त उखा रहेछ, के भन्छ अरे, के जाति के हो नाम पनि नआएको भन्ने बित्तिकै
के खाएर बस्छस् वन तरुल।
खान्छ काम नपर। वन तरुल पाए त कति नै खाँदो भने के रे खनिदिने खाने हो।
अनि यो के को रुख हो यस्तो खालको, हेर्नु न है।
यो भालु काँडे हो,
अँ यो के काम लाग्छ त भालु काँडे र घाँस?
घाँस होइन लहरा दाउरा बोक्नु लहरा काट्यो भने हुन्छ के अरे नकाटे
हुनु नै हो, भालु काँडै रहेछ त नि, कस्तो काँडा हो त है, अर्कै खालको। त्यही गरौँ भयो अब।
गर्नुहुन्छ नि। त्यहाँ त्यो चाबो घाँस देखेको थिएँ यता, त्यसलाई अलिअलि काट्ने।
अनि आले पनि यसरी नै यहाँ घाँस खोज्न आउनुहुन्थ्यो? आले के यसरी यहाँ घाँस खोज्न आउनुहुन्थ्यो?
यता त कुनी त्यो त हो, त्यो मुनि खडा होइन त्यस्तो सिरान सिरान
अँ तर फेरि यसरी घाँस खोज्न आउनुभयो भने नि फेरि मजाले घाँस खोजेर त मजाले भारी पुऱ्याउँछ है, बनाउँछ है।
एक भारी बोकेर आउँछु।
ल हजुरलाई याद छ नि, यहाँ भिडियोमा भनेको हजुरलाई याद छ नि, आज म आउँदैछु यो वनमा घुम्नको लागि, सम्झिँदैछु हजुर यहाँ हुनुभएको भए अहिले यो घाँसहरू चाहिँ अब कति काट्नुहुन्थ्यो होइन त? पहिला पनि यो जङ्गलमा चाहिँ कति डुलेर हिँड्नुभयो, कति काट्नुभयो होइन त? अनि म फेरि यसरी नै गफ गरेर बस्थेँ है, अनि हजुर चाहिँ घाँस खोजेर हिँड्नुहुन्थ्यो। घाँस त खोजेर त फेरि ट्याकटुक तयार पारिहाल्ने है नि त। यस्तो टाढो जङ्गल, आमामा कता हौ कता हौ, जङ्गलको बिचमा म हराएँ। ल फाइनल्ली अर्को मुठा पनि तयार भयो। त्यो अर्को गर्दाखेरि हाम्रो चाहिँ कति मुठा भयो अरे मम्मी?
गर्नुपर्छ।
कुरिक मुठा छाना
हाँगा बाँगा काट्ने सो हाँगा
काट्ने सोम हाँगा हाँगा यति भयो हाम्रो घाँस फाइनल्ली।
हाँगा बाँगा
अब चाहिँ घरतिर लाग्नुपर्छ, घरतिर जाने टाइम पनि भयो, अँधेरो पनि हुन लाग्यो। यसरी बसिरहन त आनन्द भएछ है जङ्गलको बिचमा।
4:30 बजी बनाएको घाँस नआउने भनेको सुरु हो नि हामी।
4:30 बजी निस्किएर 5:30 भयो अहिले।
अब चाहिँ जाने, चारवटा मुठा चाहिँ रेडी भयो, बोक्ने सरर जाने। अब
पानी।
पानी मिठो छैन त,
कति कति मिठो पानी त। खोइ एउटा नाम लौ।
झोलाभित्र छ हाम्रो झोला।
त्यो डोना थापाले कस्तो नक्कल पारेर बोल्छ है।
मनपर्छ पर्दैन हजुर? ए उल त्यो घरियार चाहिँ त्यस्तै खालको स्टाइल पारेको।
म त के स्टाइल पारेर बोल्छ क्या त्यो।
हजुरलाई मनपर्छ?
कोही त कोही कुरा पर्छ हेर्छ त्यसो भने
हो हो,
हो। तिरु थापा मगर, डोना थापा मगर।
परिवारको हेर्नुहुन्छ?
अस्ति नै त्यो रिसिङमा पारेको थियो त्यो डोना थापा, त्यही हेर्नु। म त यहाँ गएर त्यस्तो भएको
किन चारवटा एउटामा त अनि गरौँ हुन्न र?
हुन्छ।
त्यत्रो वहाँ पुग्न छ हामी, अनि दुई दुईवटामा राख्नु त।
खै ल्याऊ।
अनि हामी त्यो अर्को घाँस काट्ने ठाउँमा पुग्नु पनि धेरै छ भयो, यहाँबाट त यत्रो छ। अनि
ओ यता उयोहरू त्यो राङसिङ दबदबीहरू पलाएको क्या कि झार्न सक्ने भएको हुन्छ। झार्न सकिनँ, बुटुवा चढ्न सकिनँ, हाम्रो पनि छ हो त्यो त। के गर्ने, यस्तै रहेछन् संसार, यस्तै छ संसार, विचित्र छ। ए हरे
ल यो म बोक्छु।
ल यो नाम हो यो हाल त्यहाँ भाँडोमा।
ऐ त ए लौ, घाँस पनि बोकियो। अहिलेको बुहारीहरू भारी पनि पुगे छैन, घाँटी ठाडो गर्दै ल्याएर ल्याएर ल्याएर।
दाजुको बुढी चाखहरू गराएर आयो भन्छ।
होइन कि मैले नि सानो सानो कि घाँस काट्न जाँदाखेरि के यो हँसिया दिनु त, अनि घाँस काट्न पठाउनुहुन्थ्यो नि त, घाँस काट्न गयो अनि त्यो किन त्यस्तो हुने होला त त्यो बेला केटाकेटी दिमाग है, अलिक घाँस खाँदेर मजाले ल्याए पो हुन्छ घाँस होइन त, डोकामा के माथि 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 ल्याउने कि, अनि घर आएर त अनि घाँस त खाँदिने कि, आमाले त घाँस खाँदिने कि घरमा आएर। कति छ ल हेर त तेरो घाँस, कतिखेर भरेर जाम हुने कि है, माथि माथि राखेर त त्यत्तिकै आउने कि।
खोसो खोसो हाल्यो अनि भरे हिँड्यो, छिर्यो लामो घाँस भएर। ल ल भारी पुग्यो अब यसरी। ल
साह्रै गरमको भएछ। हसिया त दुइटै राखियो है,
मेरो त मेरै ठाउँमा छ।
खुर्पेटो त भेरिसक्यो रे, खुर्पेटो भेरेको मात्रै भयो।
खुरपुटे हेरे हौ, भिर्ने मात्रै हो, भिर्ने झोला गर्ने मात्रै हो।
ल घाँस बोकी हिँड्ने अब चाहिँ बिसाएपछि बल्ल है त साथीहरू।
चोरा पनि काटेर फालिदिनुपर्छ क्या हो,
ल सरसर हिँड्न नि सकिएन, आधी बाटोमा आएर थकाइ मारियो। ल भारी बिसाइयो, भारी नि ठुल्ठुलो,
बोक्नै सकिएन
गरङ्गो भएर हिँड्न नसकेर थाकेर बोक्नै सकिएन। भारी बिसाइ घर पुग्दासम्म तिनचोटि भारी बिसाइन्छ होला सायद।
जम्मा।
कति बिसाइन्छ हेरौँ अब। यस्तो कराउँदाखेरि कस्तो मजा हुन्छ है।
त्यो कुथुर्का।
ल फाइनली घाँस काटेर आइयो घर।